यो पहिला लिँदाखेरि अर्कै थियो, मैले आफूले डेकोरेसन गरेँ, यहीँबाट कमाएर गरेको हो होइन। लिँदाखेरि पनि अब मैले आफूसँग क्यास भएर गरेको थिइनँ होइन। अब फाइनेन्सबाट लोनहरू थियो, अब त्यो तिरेर डेकोरेसन गरेर त्यति धेरै कमाइसकेको होइन। अब यसलाई मैले अझै मेन्टेन गरिरहेको छु होइन, तर घाटा मलाई छैन। स्टाफहरू राखेको छु 4जना। डर त यस्तो रक्सी खाएको मान्छे भित्र छिरेको छ होइन, पार्लरभित्र अब सर्भिस लिन आएको हो भनेको छ, उसले पैसा फालेको छ। अब पैसा फाल्दाखेरि डर त अलिकति भित्र डर त हुन्छ, तर डर त मैले देखाइनँ बाहिर होइन। बरु भाइलाई फोन गरेँ। आफूले चाहिँ एकदम धेरै कस्टमरसँग चाहिँ मलाई चाहिँ लाग्छ झुकेरै बोल्नुपर्छ, उहाँहरूलाई चाहिँ एकदम रेस्पेक्ट गरेरै बोल्नुपर्छ, भगवानै हो भन्छन् होइन। नमस्ते, एकदम आराम।
आराम। अनि तपाईँको व्यावसायिक जीवनको आफै मालिक भएको चाहिँ 4 वर्ष भयो अरे?
हजुर, 4 वर्ष भयो। अब यो चैतले 4 वर्ष हुन्छ भनौँ न।
पहिले त स्टाफै हुनुहुन्थ्यो होइन?
स्टाफै थिएँ हजुर।
यो 4 वर्षको यो यात्रामा भनौँ, त्योभन्दा अगाडि पनि स्टाफ हुनुहुन्थ्यो, यद्यपि कमाइ के छ पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष एकदम होइन बढ्ने क्रम होला नि?
यस्तो काठमाडौँ मलमा कमाइ नहुने होइन, हुन्छ। यहाँ चाहिँ अब एकदम धेरै चाहिँ कम्पिटिसन छ होइन। अब कम्पिटिसनमा हुँदाखेरि चाहिँ हामीले एकदम मिनिमाइज प्राइसमा गर्छौँ। अब हामी फेरि धेरै लिएर धेरै फाइदा कमाउने सोच चाहिँ होइन, तर जे होस् कम्प्रोमाइजमा चल्दाखेरि चाहिँ हाम्रो त्यस्तो नराम्रो छैन, एकदम राम्रो छ भनौँ न।
कहाँ धादिङ होइन घर यहाँको?
हजुर, धादिङ हो हाम्रो, गल्छी गाउँपालिका।
कुन ठाउँ? पहिलेदेखि यतै पढ्नुभयो कि उतै पढ्नुभयो कहिले?
प्लस टूसम्म चाहिँ धादिङमै पढेँ, अनि त्यसपछि ब्याचलर चाहिँ यता पब्लिकबाट।
तपाईँको वास्तवमा बच्चादेखिको इन्ट्रेस्ट होइन हुन्छ नि, सानोदेखिको, हुन त ब्याङ्कर्स बन्ने पनि भन्नेको मैले सुने होइन, त्यो बाहेक हुन्छ नि मान्छेलाई कतिपयले नाच्ने गाउने हिरो हिरोइन बन्ने अथवा अलिक क्या केटीहरूमा अझ प्राय स्टाफ नर्स यताउति एयर होस्टेज यताउति भन्ने पनि हुन्छ नि होइन, लहर तपाईँलाई पनि त्यस्तो थियो अरू?
अब यस्तो हुन्छ, हिरोइन भन्ने चाहिँ हुन्छ नि, जसलाई पनि राम्री बन्न त मनपर्छ होइन। अब हामीलाई लाग्थ्यो कि हिरोइन चाहिँ साह्रै राम्री हुन्छ, अब राम्रो लाग्थ्यो नि त हामी बच्चा बेला मुभीहरू हेर्दाखेरि हिरोइन चाहिँ बन्नुपर्छ जस्तो चाहिँ फिल हुन्थ्यो होइन। तर समय बाध्यता अब गर्दै जाँदाखेरि होइन, अब यहाँ ब्युटिसियन हुन आइपुगेको छु। अब के भन्ने, मोडलिङहरू पनि गर्नलाई होइन गरेको त छैन मैले, तर त्यो इन्ट्रेस्टको फिल पनि भयो।
इन्ट्रेस्टको फिल्ड भयो।
अनि अर्को कुरा चाहिँ ऱ्याम्प वर्कहरू चाहिँ मैले गरेको छु हजुर।
ए हजुर हजुर चाहिँ परिवारमा कुन कति दाजुभाइ दिदीबहिनी कस्तो परिवार?
यस्तो हामी चाहिँ 3टा दिदीबहिनी, एउटा भाइ, भाइ चाहिँ सबैभन्दा सानो, अनि म चाहिँ सबैभन्दा जेठी छोरी घरको।
ए जेठी छोरी है।
हजुर।
अनि ड्याड ममहरू पनि कुनै सरकारी जागिरी अथवा व्यवसाय अथवा केमा?
यस्तो सरकारी जागिर त होइन, व्यवसाय छ। अनि त्यसपछि खेतीपाती नै हो घरमा। मम्मी भैँसी पाल्नुहुन्छ, दुध दुहुनुहुन्छ, घिउ पठाउनुहुन्छ हामीलाई, त्यही हो।
गाउँको अर्ग्यानिक एकदम प्योर घिउ होइन,
एकदम प्योर घिउ खाएर होइन, अनि यहाँ कपाल काट्न आउने गर्छु।
जिउ पनि खासै त लागेको रहन्छ, एकदम फिट हुनुहुन्छ
होइन, मोटी छु नि, कहाँ जिउ न, जेस मोटी नै छु है, त्यस्तो धेरै त्यो।
एकदमै। किनभने धादिङ भनेपछि प्राय कि व्यवसाय होइन, किनभने त्यो राजधानीसँग नजिक भएकाले होइन प्राय व्यवसाय अनि खेतीपातीमा पनि मान्छेहरू इन्भल्भ हुनुहुन्छ होइन।
हजुर।
सानो हुँदाखेरि जसरी हजुरले प्लस टूसम्म उतै पढ्नुभयो, कस्तो कस्तो अनुभव छ खेतीपाती गरेको, मम्मीसँग सहयोग गरेको अनुभव छ?
सानो हुँदाखेरि यस्तो अब खेतीपातीमा हामीलाई पठाउँदै पठाउनु भएन, बरु घरमा खाना बनाएर बस भन्नुभयो होइन। बरु कहिलेकाहीँ घाँस काट्न गइन्थ्यो होइन। खेतीपातीमा चाहिँ कहिले पनि यो गर ऊ गर भन्नु भएन, तिमीहरू पढ हामी गरिहाल्छौँ भन्नुहुन्थ्यो। अनि अब काम गर्ने मान्छेहरू अरू अरू बोलाएर गरिरहेको हुन्थ्यो। अब ड्याडी चाहिँ फर्निचरमा बिजी हुने, मम्मी चाहिँ खेतालाहरूसँगै काम गर्नुहुन्थ्यो भने हामीलाई चाहिँ बरु खाना बना अनि पढ स्कुल जा, त्यस्तै हो। हजुर
भनेपछि हजुरको बुवा चाहिँ फर्निचर लाइनमा होइन काम गर्नुहुन्छ, आफ्नै फर्निचर?
हजुर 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 हजुर, आफ्नै हो हजुर।
मैले यो कुरा गरिरहँदा जस्तो अहिले तपाईँको इन्टरभ्यू मानिसहरूले हेरिरहँदा कैचीवाली भन्ने प्रसङ्ग पनि निकाल्छन् होइन, हजुरको वास्तविक नाम छँदैछ। एउटा युवाहरूको जमात जो नेपालमा बसेर नै केही गरौँ भन्नेहरूको कमै छ, त्यसमा पनि कोही कोही क्लिक हुने हुन् होइन, त्यो हिसाबमा हजुर पनि हुनुहुन्छ। भनेपछि मध्यमवर्गीय परिवारमा सुखकै साथ हुर्किनु भयो भन्दा हुन्छ।
एकदम मध्यमवर्गीय भए पनि होइन, अब धेरै दुःख गर्नुभयो ड्याडी मम्मीले चाहिँ हाम्रो लागि होइन। अब तिनवटा छोरी एउटा छोरा, अब चार चारजनालाई पढाउनलाई होइन, अब धेरै दुःख गर्नुभयो। तर त्यही दुःखमा चाहिँ हामीलाई हुर्काउनु भएन क्या उहाँहरूले। जति बेला नि हामीलाई पढ मात्र भन्ने हुन्थ्यो क्या, जति बेला पनि हाम्रो काम भनेको पढ्ने, तिमीहरूले केही गर्नु पर्दैन, भ्याउँछौ खाना चाहिँ बनाएर खायो स्कुल जाऊ, त्यति मात्र क्या सानोदेखि।
ए त्यो हिसाबमा जेठी छोरी भएको हिसाबले त्यति दुःख गरेर नहुर्के पनि वास्तवमा छोरी जेठी पाकीको हिसाबबाट कर्तव्य चाहिँ निर्वाह गर्दै हुनुहुन्छ।
सानैदेखि पनि ड्याडीले मलाई छोरा भन्नुहुन्थ्यो कि, छोरा छोरा भन्ने, अहिले पनि छोरा नै भन्नुहुन्छ, मेरो जेठो छोरा भन्नुहुन्छ कि। तर जेठो छोरा भन्ने अनुसार मैले आफ्नो भाइ बहिनीको लागि चाहिँ मैले जेठो छोराकै भूमिका चाहिँ निर्वाह गरेँ जस्तो लाग्छ क्या, घरिघरि फिल हुन्छ। तर म यो कुरा सबैलाई त भनेको थिइनँ, आज तपाईँलाई भन्ने होइन। तर एकदम गर्व फिल चाहिँ हुँदो रहेछ, किनभने आफूले चाहिँ आफ्नो सानो भाइ बहिनीहरूलाई एउटा मम्मी सर ड्याडी सर होइन, अब काठमाडौँमा यहाँ बसेर भाइ बहिनीहरूलाई पनि अब आफूसँगै राखेर एउटा बिजनेसमा आफू इन्भल्भ भएर होइन, उनीहरूलाई पनि पढ्न हेल्प भएको छ। अहिले चाहिँ उहाँहरू मसँग छैनन्, भाइ बहिनीहरू चाहिँ अहिले चाहिँ बाहिर गइसके होइन।
जे होस् तपाईँले एउटा अभिभावकत्व आफ्नो भाइ बहिनीहरूको लागि निर्वाह गर्नुभयो।
हजुर।
हजुर, त्यसमा जस्तो मान्छेको के हुन्छ भने जस्तो जेठो छोराको कुरा गर्नु पनि होइन, भनेपछि त्यसमा स्वभावको पनि हक्की स्वभाव अथवा केही गर्नुपर्छ भन्ने स्वभावको हुनुहुन्थ्यो कि कस्तो निर्णय लिन सक्ने क्षमता अथवा आँट्ने के होइन, कतिपय हिसाबमा चाहिँ यस्तो बिजनेस थाल्ने मान्छेहरूलाई हो लगानी कसले देला के गर्ला के भन्ने हुन्छ नि, त्यस्तो खालको स्वभाव सानैदेखि थियो अलिकति केही गर्छु भन्ने?
सानैदेखि कस्तो हुन्थ्यो भने मैले पढ्ने बेला म्यानेजमेन्ट पढेँ होइन। अब मैले भनिहालेँ पहिला पनि म ब्याङ्कर बन्ने भन्ने, अब त्यो त भएन होइन। अब आफ्नो कारणवश बाध्यताले गर्दाखेरि अब बिजनेस चाहिँ अब गर्नुपर्ने भनेर चाहिँ हामीले जब ब्याचलर पढेँ नि, अब ब्याचलर पढ्दा चाहिँ अब मार्केटिङमा चाहिँ धेरै अब मार्केटिङ पढ्दाखेरि चाहिँ बिजनेस गर्नुपर्ने भन्ने कुराहरू पढिन्थ्यो कि होइन। त्यो पढ्दाखेरि नै अनि त्यति बेलै पार्लर पनि सिकेँ, पछि अनि अब बिजनेसै गर्ने पार्लरै गर्ने भन्ने कुराहरू भए होइन। अब पार्लरै गर्दाखेरि पनि अब पहिला फेरि अब ड्याडीले पनि बिजनेसै गरे भयो होइन। बिजनेस जस्तै भइसकेपछि चाहिँ यसमा चाहिँ बढी फाइदा हुन्छ कि अब हामीलाई लाग्छ नि, अब लाग्न त ड्याडी मम्मीले पनि सरकारी जागिर खाइदिए हुन्थ्यो भन्ने सोच उहाँहरूको होइन। तर कसैले पनि सरकारी जागिर चाहिँ खाएनन् कि हाम्रो घरमा। ड्याडीले चाहिँ भन्नुहुन्थ्यो कि सबैले सरकारी जागिर खानुपर्छ भन्ने, तर सरकारी जागिर कसैको पनि भएन। म चाहिँ यहाँ अब बिजनेस गर्नेमा भएँ, भाइ बहिनीहरू, भाइ पढ्दैछ, बहिनीहरू जापान छन्।
भनेपछि जसरी हजुरले प्लस टूसम्म उतै पढ्नुभयो, आफ्नो भाइ बहिनीको शिक्षा दीक्षा र भविष्यको लागि पनि केही बाटो खोलिदिनको लागि यहाँको भूमिका महत्त्वपूर्ण छ।
त्यो चाहिँ मैले भन्दा पनि भाइ बहिनीहरूले बुझेको होला नि होइन। तर जे होस् मैले पनि सानो हेल्प चाहिँ मैले पनि गरेको छु जस्तो लाग्छ।
तिनटी दिदीबहिनीमध्ये कता कता हुनुहुन्छ अरू चाहिँ?
दुईवटा बहिनी जापान छन्, म यहाँ छु, म र भाइ चाहिँ। बहिनीहरू चाहिँ उता सँगै सँगै लगभग सँगै सँगै छन्।
जापानमा दुईटी बहिनी हुनुहुन्छ। मैले सुनेअनुसार हुन त हेडलाइन तोडमोड गरेकी साथीहरूले होइन मासिक 4 लाख जति कमाइ हुन्छ अरे भन्ने सुनेको थिएँ।
यस्तो हो, त्यो अब हेडलाइन चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनुपर्छ होइन। हेडलाइन नै राम्रो भयो भने मात्र त्यो फुल भिडियो हेरिन्छ क्या। अब हामीले न्युजमा पनि हेडलाइन मात्र पढ्छौँ, तर हेडलाइन चाहिँ अलिकति पढ्न भित्रैदेखि मन लाग्यो, देखेपछि चाहिँ के रहेछ तल भनेर हेरिन्छ नि। 4 लाख भनेको होइन, लगभग 3-4 लाख भनेको, अब 3 भनेको उहाँले 4 जति कमाउनु पर्छ, उहाँले त अब धेरै कमाइदिए हुन्थ्यो भन्ने हिसाबले भन्नुभएको होइन। अब हजुरले पनि भन्नुहुन्छ नि यहाँसम्म आउनु भएको छ, तपाईँको उत्तर उत्तर प्रगति होस् त भन्नुहुन्छ नि, त्यस्तै हो। अब 4 भनेको चाहिँ अब बिस्तारै हुने प्लानिङको कुरा हुन् होइन। त्यो चाहिँ
यो कमाइको रेसियो हजुरले भने जस्तो जसरी तपाईँले आफैले लिएर काम गर्दा आजभन्दा 4 वर्ष अगाडि यो पहिलो दोस्रो तेस्रो चौथो वर्षसम्म यस्तै यस्तै कमाइ थियो कि अथवा तपाईँको अनुभव अलि आफ्नै भइसकेपछि अझ केही गरौँ भन्दाखेरि पहिलेको भन्दा कमाइ राम्रो हुँदै आएको अथवा परिस्थितिले पनि हुन्छ नि समय होइन, ग्राहक भनौँ न होइन, हरेक हिसाबले?
त्यस्तो कमाइमा तलमाथि भन्दा भएको चाहिँ छैन होइन। अब यो पहिला लिँदाखेरि अर्कै थियो, मैले आफूले डेकोरेसन गरेँ, यहीँबाट कमाएर गरेको हो होइन। लिँदाखेरि पनि अब मैले आफूसँग क्यास भएर गरेको थिइनँ होइन। अब फाइनेन्सबाट लोनहरू थियो, अब त्यो तिरेर डेकोरेसन गरेर त्यति धेरै कमाइसकेको होइन। अब यसलाई मैले अझै मेन्टेन गरिरहेको छु होइन, तर घाटा मलाई छैन। स्टाफहरू राखेको छु 4जना, उहाँहरूलाई अब रोजगार भनौँ न, अब मैले सक्ने हेल्प गरेको छु उहाँहरूको लागि। अनि फाइदा नै भन्नुपर्दाखेरि चाहिँ तपाईँको त्यो 40-50 हजार त्यस्तै हो कुनै महिनामा, नत्र कोही बेलामा अब त्यस्तै त्यस्तै एक्ज्याक्टली भन्न चाहिँ मिल्दैन होइन। फेरि यहाँ 4 लाख कमाउने भनेर सबजनाले म्यासेज, ओहो तिमी महिनामा 4 लाख कमाउने ऋण ल्याऊ भन्ने हुन्छ क्या, तिमीलाई अख्तियार हालिदिनु पर्ने भएको छ है, 4 लाख कहाँ हिसाब कहाँ भन्ने टाइपको अब साथीहरूले गफ गरिरहनु भएको हुन्छ क्या मसँग, जो जो गरिरहनु भएको हुन्छ।
ठिक छ ठिक छ, त्यो त गोपनीयताको कुरा नि हुन्छ, त्यही त नि। फलानु त्यस्तै ए त्यो आफ्नो ठाउँमा छ, ठिक छ, कमाइ दुःख गर्नेले कमाउनु स्वाभाविक हो। र अर्को कुरा हजुरलाई भन्न आँटेको मैले त्यो प्रसङ्ग किन जोडेँ भने जस्तो।
जस्तो दुईटी बहिनी चाहिँ जापान भनेपछि जसरी कैचीवाली भन्ने हजुरको प्रसङ्ग मान्छेहरूले कोट्याउन थालेका छन्, हजुरले चाहिँ आफ्नै मेहनतले बहिनीहरूलाई जापान पठाउनु भयो भन्दा हुन्छ? फरक पर्दैन
होइन, त्यो त भन्न मिल्दैन। हेर्नु, मेरो कमाइले मैले बहिनीहरूलाई जापान पठाएको होइन होइन। एकदम एकदम म भित्रैदेखि भन्नुपर्दा चाहिँ अब त्यो लोनै हुन्छ क्या। जापान जानेहरूले त्यो आफूसँग त्यत्रो धेरै पैसा भएर जापान कोही पनि जाँदैनन् होइन। अब स्टुडेन्टमा जानेहरूलाई कति दुःख छ यो कुरा सबैलाई थाहा छ होइन। जति पनि जापानमा बस्नुहुनेहरूलाई थाहा होला नेपाल बस्ने भन्दा होइन। अब यो जापान पठाउनमा अब अलिअलि हेल्प त मैले पनि गरेँ होइन, तर हाम्रो चाहिँ टोटल्ली अब नट ढाँटी भन्नुपर्दाखेरि चाहिँ होइन, लोनमै हो क्या, जग्गा राखेरै पैसा निकाले हो होइन। अब बहिनीहरूले म यहाँ नगर्ने, म जापानै जान्छु होइन, बाहिरै कमाउँछु भन्ने मान्छेलाई चाहिँ ड्याडीको एउटै सोच छ होइन, जसले चाहिँ जहाँ गएर कमाउँछु भन्छ नि उसलाई चाहिँ लगानी गरिदिनुहुन्छ क्या, त्यति मात्र हो। यहाँ कमाएर मैले बहिनीहरूलाई त्यत्रो खर्च गरेर बाहिर पठाएको चाहिँ होइन। पढ्नको लागि मसँगै बसेँ, अब कुनै बेला गरिन्छ नि त होइन, बहिनीहरू पनि यहीँ बस्थे, यहीँ काम गर्थे, अनि बहिनीको लागि त गर्नु पऱ्यो नि त।
एकदमै। अनि जस्तो तपाईँ आफैलाई चाहिँ बहिनीहरूले दिदी यतै आउने कि भन्ने कुरा त पक्कै गर्नुहुन्न, किनभने यत्रो व्यवसाय छ। यद्यपि हजुरलाई त्यस्तो लाग्यो कहिलेकाहीँ विदेश पहिले चाहिँ त्यस्तो लाग्यो?
यस्तो अब बहिनीले भन्न त्यस्तो भन्छ, दिदी हजुरलाई चाहिँ विदेश आउन हुँदैन भन्छ उसले त, दिदी यतै आउने भन्दिनँ होइन, बरु पैसा चाहिन्छ भने अब होइन सकेको हेल्प हामी गर्छौँ तपाईँलाई, तर हजुर चाहिँ यहाँ आउन सक्नुहुन्न, तपाईँले यहाँ काम गर्न सक्नुहुन्न भनेर भन्छन्। अब त्यो उनीहरूले के देखेका छन्, अब मलाई त उनीहरूको अब काम गरेको हेर्दाखेरि होइन, अब पैसा कमाएका छन्, खर्च पनि हुन्छ भन्छन्, त्यो हेर्दा त यहाँभन्दा उतै ठिक छ कि जस्तो त हुन्छ नि। तर उनीहरूले चाहिँ नआउनुहोस्, तपाईँलाई यहाँ तपाईँले पचाउनै सक्नुहुन्न यहाँको अब दुःख भनेर भन्छन्। अब दुःख त यहाँ पनि छ नि छन त, तैपनि नआउनु भन्छन्। अब त्यो के हो, एकचोटि जानै पर्छ के बुझ्नको लागि चाहिँ।
ठिक छ। अब यो हजुरको व्यवसायको कुरामा अलिकति समय पछाडि आउँछु। जस्तो पहिलोचोटि काठमाडौँ छिर्दाको प्रसङ्ग गरौँ, तपाईँ खास पढ्नकै लागि ड्याड ममले पठाउनु भएको थियो कि के थियो प्लस टू सकिएपछि?
पढ्न +2 सकेपछि अब सबैको पढ्नैको लागि हो होइन। पढ्ने बेलामा चाहिँ अब के भन्ने यसलाई, अब त्यति बेलाको कुराहरू धेरै दुःखहरू पनि छन् होइन, सबै कुराहरू नभनौँ पनि।
ए भनेपछि त्यो जसरी तपाईँ काठमाडौँ अध्ययनकै क्रममा आउनुभयो, त्यसपछि यो फिल्डमा कसरी जोडिनुभयो?
यो फिल्डमा चाहिँ कस्तो भयो भने इन्ट्रेस्ट त मलाई पहिल्यैदेखि हो होइन। अनि त्यसपछि पार्लर सिक्ने कुरामा चाहिँ अब दिदीले सिक्नु भएको थियो। दिदीले सिक्दाखेरि चाहिँ अब मेहेन्दीहरू ब्राइडलहरू गर्दाखेरि चाहिँ अब म पनि सिकौँ कि के हो भन्ने भयो। दिदीले सिक सिक भन्नुभयो, अब सिक्यो, दिदीले सँगै सिकियो होइन। सिकिसकेपछि सिपेका सिपलाई फेरि कसरी युटिलाइज गर्ने भन्दाखेरि अब काम त गर्नुपऱ्यो। अब काम गर्नुपर्दा चाहिँ काठमाडौँ मलतिर आइयो होइन। अब काठमाडौँ मलमै गरियो 7-8 महिना जस्तो। त्यसपछि यति अब आफै ओनर भयो भनौँ न।
ठिक छ। व्यस्तता त धेरै हुन्छ होला है, अब आफै ओनर भइसकेपछि यहाँ व्यस्तता टन्नै हुन्छ होला होइन, शनिबार पनि भन्नु।
अब शनिबार पनि बिजी हुन्छ, व्यस्तता त अब भइ नै हाल्छ होइन। अब बिहान 9 बजेदेखि बेलुका 7 बजेसम्म हाम्रो ओपनिङ र क्लोजिङको टाइम हो भने बाहिर आउट अफ मेकअपहरूमा हिँडिरहेको हुन्छु होइन। अब यो महिनामा त झन् अब बिजी सिजनै हो होइन। अब ब्राइडलहरू बढी गरिरहेको हुन्छु मैले, त्यही भएर बिजी नै बिजी नै भनौँ न।
ठिक छ। अब मानिसहरूले यो तपाईँले पनि भन्नुभयो कम्पिटिसन धेरै छ होइन, तपाईँकैमा भनेर रोज्नुपर्ने कारणहरू यहाँ फ्यासिलिटी भनौँ अथवा त्यसको विशेषता के के छ?
अब मलमा धेरै पार्लरहरू छन्, मलभन्दा बाहिर पनि धेरै पार्लर छ, तर सस्तो कटिङ गर्ने ठाउँहरू पनि छ होइन। अब यहीँ नै किन आउनुहुन्छ भने नि अब एक त मेरो बोलीले गर्दा आउनुहुन्छ जस्तो लाग्छ होइन। यहाँ आइसकेपछि मैले दिने सेवा र मैले गर्ने रेस्पेक्टले पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। धेरै पुरानो कस्टमरहरू चाहिँ अब बाहिर जानेहरू पनि अब रिपिट भएर आइराख्नु भएको हुन्छ। एकदम धेरै मलाई खुसी लाग्छ क्या यस्तो कुराहरूमा। बोलीदेखिबाट लिएर गएर यसमा चाहिँ काम राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
मान्छेहरूको फर्की फर्की आउने टाइप हुन्छ नि, त्यस्तो लाग्छ।
हजुर। त्यो बाहेक अब तपाईँको जस्तो यसबाट के के सुविधा भनौँ न, अलि एक्स्ट्रा त्यस्तो केही छ?
हाम्रोबाट चाहिँ अहिले यति बेला चाहिँ तत्काल भन्नुपर्दा चाहिँ हाम्रो हेयर, मेकअप होइन, स्किन हो, यी तिनवटा। यहाँभन्दा अरू अहिले हामीले सुचारू गरेका छैनौँ। अब केही समयपछि चाहिँ स्पा प्लस गर्ने भन्ने कुरो भइरहेको छ होइन। त्यो स्पाको लागि चाहिँ यहाँ म्यानेजमेन्ट के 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 मिलिरहेको छैन होइन। यो मिल्ने बित्तिकै गर्ने भन्ने कुरो छ। अब एकैचोटि लगानी गरिहाल्नलाई चाहिँ पहिला जस्तो अलिकति थोरै म आफै हच्किरहेको छु क्या। अब 1-2 महिनापछि म्यानेजमेन्ट के हुन्छ मिल्छ होइन, म्यानेजमेन्ट अब आफ्नो पनि मिलाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ रोकिरहेछ।
त्यो मिडियामा आइसकेपछि आउने ग्राहकहरू अथवा भनौँ मान्छेले दिने प्रतिक्रिया धेरै हुन्छ होइन, त्यस्तो पाउनु भएको छ एकदम आफ्नो भनौँ न फ्यान त हुन्छ नि, यद्यपि आउने ग्राहकमा नि फरक।
हजुर, यस्तो मलाई चाहिँ मैले काम गरिसकेपछि उहाँहरूले चाहिँ मलाई हात सफ्ट रहेछ होइन, अब छुरा चलाउँदा पनि तपाईँको हात सफ्ट रहेछ, पहिला त मलाई डर लागे जस्तो भएको थियो, तर तपाईँले छुरा चलाउँदा कपाल काट्दा मलाई कम्फर्ट फिल भयो चाहिँ भन्नुहुन्छ। अब यो उहाँहरूलाई कम्फर्ट भएरै भन्नुभयो होला जस्तो लाग्छ। अब मैले यत्तिकै त भन्नुहुन्न नि, उहाँहरू त पैसा तिरेर सर्भिस लिन आउनुभएको होइन, पैसा तिरिसकेपछि त कम्प्लेन त अब राम्रो लाग्यो भन्न त पाइयो नि त होइन, राम्रो पनि भन्न पाइयो, अब नराम्रो लाग्यो भने यो चाहिँ मलाई चित्त बुझेन है भन्नु पाउनुहुन्छ नि त उहाँहरूले। अहिलेसम्म चाहिँ त्यस्तो कसैले पनि भन्नुभएको छैन, राम्रो गर्नुहुँदो रहेछ भनेर चाहिँ भन्नुभएको छ। एकदम धेरै खुसी लाग्ने कुरा चाहिँ यही हो कि।
हजुर, जस्तो तपाईँको लेडिज एन्ड जेन्ट्स दुवै हो होइन पार्लर, त्यो हिसाबमा आउने त उस्तै उस्तै सरदर जो पनि आउँछ होइन, लेडिज जेन्ट्स तैपनि बढी भन्ने
लेडिज जेन्ट्स लगभग उस्तै हो, अब बढी भन्ने हुँदैन। अब कुनै दिन चाहिँ जेन्ट्स बढी हुन्छ, अब लेडिजको लेडिज छिरेकै हुँदैन। अब कुनै दिन लेडिज लेडिज हुन्छ, अब कुनै दिन लेडिज जेन्ट्स लगभग बराबर भइरहेको हुन्छ। अब यसमा चाहिँ सरदर बढी नै भन्न पर्दाखेरि चाहिँ अब कस्तो भने लेडिजभन्दा जेन्ट्स अलिकति बढी नै हुन्छ उहाँहरू चाहिँ, किनभने कपाल काट्ने कुराहरूमा धेरै हुन्छ कि। लेडिजहरूको एक महिनामा कपाल काट्ने हुँदैन नि त, उहाँहरूको चाहिँ अब लगभग 5-7 महिनै सेप बसिरहेको हुन्छ। जेन्ट्सको त लगभग 15-20 दिनमै काट्नुपर्ने हुन्छ नि, त्यही भएर चाहिँ जेन्ट्स चाहिँ धेरै हो कि भन्ने हुन्छ क्या। जेन्ट्सहरू चाहिँ रिपिट धेरै हुन्छ होइन, तर आउने काममा चाहिँ लेडिज नै धेरै हुन्छ क्या कामहरूमा चाहिँ।
यो आफ्नो व्यवसायको हिसाबमा, कामको प्रोफेसनलको हिसाबमा तपाईँहरूले काम गरिरहँदाखेरि जस्तो जुनसुकै क्षेत्रमा पनि, अब यहाँ मात्रै नभनौँ, विभिन्न क्षेत्रमा महिलाहरूलाई गाह्रो छ पनि भन्ने गरिन्छ होइन, कुनै कुनै हिसाबले कतिपय हिसाबमा अलि अर्कै व्यवहार पनि सहनुपर्ने भन्ने जस्तो नि सुनिन्छ अरू फिल्डमा पनि होइन, चाहे त्यो कला लाइनमै किन नहोस्। तपाईँको यो केही त्यस्तो अनुभव, त्यस्तो हो रहेछ, यस्तो हुँदो रहेछ भन्ने त्यस्तो केही छ?
यस्तो हुन्छ कि अब यो पार्लरमा चाहिँ अब एकदम स्किन बिग्रेको, कपाल बिग्रेको होइन, यस्तो टाइपको मान्छेहरू चाहिँ अब हुँदैनन् क्या पार्लरमा काम गर्ने। अब जेन्ट्स होस् लेडिज होस् होइन, अलिकति हल्का सिम्पल मेकअप, अनि त्यसपछि अब कपालमा कलरहरू भइ नै हाल्छ, अलिकति स्ट्यान्डर्डै देखिन्छन् काम गर्नेहरू होइन। अब कसैलाई कुनै केटीहरू मन पर्नु होइन, मलाई चाहिँ त्यो स्वाभाविक लाग्छ, किनभने एकजना मन पर्नु ठिक हो होइन, अब मन पर्नु ठिक हो, तर उसले चाहिँ त्यो गलत सोच्नु र गलत व्यवहार देखाउनु चाहिँ ठिक होइन कि। अब पार्लरमा यस्तो पब्लिकहरूमा अब कोही कोहीको सोचाइ त्यस्तो हुन्छ नि। अब यहाँ एकचोटि यस्तो मान्छे आउनु भएको थियो होइन, जुन उहाँको एउटा हात थिएन, तर उहाँ चाहिँ एकदम धेरै ड्रिङ्क गर्नुभएको थियो कि उहाँले। अब मिनरल वाटरको बोतलमा चाहिँ पानी, त्यो पानी होइन कि त्यसमा चाहिँ रक्सी थियो क्या, रक्सी थियो होइन, तर एकदम धेरै गनाएको थियो। उहाँको ड्राइभर हुनुहुन्थ्यो एकजना, अब उहाँले चाहिँ यहाँ आएर पैसा फाल्नुभएको थियो क्या, तपाईँले के गर्नुभएको यो भनेर मैले त्यस्तो टाइपको भने पनि कि होइन, यो बार होइन, यो चाहिँ कुनै क्लब होइन, पैसा फाल्ने ठाउँ होइन, यो तपाईँको जे सर्भिस गर्नु आउनु भएको छ त्यो गर्नुहोस् होइन, तर तपाईँले यसरी त्यो ड्रिङ्क गरेर आउनु पनि हुन्न थियो, अब तपाईँले गरिहाल्नुभयो ठिकै छ, साथी पनि त ल्याउनु भएको छ नि उहाँको भन्ने कुरा गरेँ मैले होइन। उहाँले चाहिँ मिसबिहेभ जस्तो हुन्छ नि, अब तिमीहरूलाई म डिनर लैजान्छु, तिमीहरूको नम्बर they भन्ने टाइपको चाहिँ कुराहरू चाहिँ त्यहाँ गर्नुभएको थियो कि। उहाँलाई चाहिँ मैले भनेँ कि तपाईँलाई नम्बर होइन, हामी अब नम्बर त तपाईँ लिनु होला, केही प्रब्लम भएन, तपाईँसँग डिनर पनि हामी पछि नै जाउँला होइन, पछि अब आज चाहिँ हामी त्यसमा केही पनि भन्न सक्दैनौँ, तपाईँ आउनु भनेर पठाइदियौँ होइन। पठाइसकेपछि चाहिँ उहाँ चाहिँ अलिकति त्यो पैसा फाल्ने भनेको पार्लरमा आएर फालिसकेपछि चाहिँ उहाँको चाहिँ त्यो बिहेभ कस्तो भने नि, मैले पैसा फालेपछि अब केटीहरू भन्ने टाइपको उहाँको सोच चाहिँ गलत हो जस्तो लाग्यो कि मलाई त्यति बेला।
त्यो हुँदाखेरि डर पनि लाग्यो होला अथवा सहारा लिनुपर्ने जस्तो त्यस्तो फिल भयो, जस्तो भनौँ न प्रशासनको अथवा भनौँ होइन त्यस्तो।
अब डर त यस्तो रक्सी खाएको मान्छे भित्र छिरेको छ होइन, पार्लरभित्र अब सर्भिस लिन आएको हो भनेको छ, उसले पैसा फालेको छ। अब पैसा फाल्दाखेरि डर त अलिकति भित्र डर त हुन्छ, तर डर त मैले देखाइनँ बाहिर होइन। बरु भाइलाई फोन गरेँ, यस्तो यस्तो मान्छे आएको छ होइन, त्यसलाई जति सक्दो छिटो अब के गर्न लागेको छ सकेर पठाइदिनु भन्नुभयो। त्यही अनुसार नै हामीले चाहिँ छिटो छिटो सक्यौँ, अनि त्यसपछि पठाइदियौँ क्या उहाँहरूलाई। अनि त्यो जुन छर्नु भएको थियो नि त्यो पैसाहरू पनि हामीले टिपेर तपाईँको यो पैसा है भनेर हामीले ड्राइभरलाई दियौँ कि उहाँले यसरी फाल्नु भने उहाँको बानी नै यस्तै हो, यो केटीहरू देख्ने बित्तिकै पैसा फाल्ने बानी उहाँको भन्नुभयो। त्यस्तो टाइपको मान्छे पनि आउँछन् पार्लरमा।
त्यो खालको अरू त्यस्तो भन्न योग्य अथवा त्यस्तो पनि थियो है भन्ने अरू कुनै छ त्यस्तो सुनाउन लायक?
अब सुनाउन लायक यस्तो हुन्छ, अब मेरो त झन् नम्बर पब्लिकमा छ होइन, अब नम्बर हेरेर फोन गर्ने, अब कोही कोही मान्छेहरू कस्ता हुन्छन् भने राति फोन गरिदिने होइन, अब रक्सी खाएर कोही त्यस्तै टाइपका हुन्छन् मान्छेहरू, हुँदैनन् म भन्दिनँ होइन। अब त्यसलाई चाहिँ आफूले भन्नु पऱ्यो कि अब फोन गर्ने टाइम तपाईँको यो होइन, मेरो त नम्बर छुट्टै छ होइन, मैले पब्लिकले दिने नम्बर छुट्टै छ, त्यो नम्बर चाहिँ मैले अफ गरेर राखिदिन्छु रातिभरि होइन, बिहान ठ्याक्कै 7-8 बजीतिर खोल्ने हो। अनि अब कतिपय साथीहरूले अब फेसबुकमा होइन इन्स्टाग्राममा म्यासेज गरेर आउनुहुन्छ, अब राम्रो साथीहरू, अब नराम्रोले त फोन नम्बर पाउने, अब डिस्टर्ब गर्ने गर्थे पहिला पहिला एक दुईजना थिए होइन, तर अहिले चाहिँ त्यस्तो अहिले आजको उसमा चाहिँ कसैले पनि त्यसरी फोन गर्ने हिम्मत चाहिँ गर्नुभएको छैन, त्यो नराम्रो दृष्टिकोणले है। फेरि
त्यो बाहेक अहिलेको जुन रक्सीकाण्ड होइन, त्यो बाहेक कस्टमरहरूसँग कहिलेकाहीँ त्यस्तो झगडा परेको त्यस्तो क्षणहरू छ?
यस्तो कपडा कस्टमरसँग झगडा भन्ने कहिले पनि हालतमा कुनै पनि हालतमा गर्नै हुन्न होइन। कुनै बेला अब हामीले गरेको काम पनि नबिग्रेला भन्न सकिन्न होइन। त्यस्तो बिग्रेको बेलामा चाहिँ उहाँहरूलाई चाहिँ हामीले झगडा गरेर होइन कि होइन, एकदम कन्भिन्स गराएर अब बिग्रियो त फेरि गर्ने नि त होइन, फेरि गरेर सपार्न सकिन्छ भने सपार्ने, उहाँहरूलाई चाहिँ अब कसरी हुन्छ बरु डबल सर्भिस दिएर पठाउने होइन। मैले अहिलेसम्म कुनै कस्टमरलाई पनि अब त्यस्तै हुन्छ नि हकारेर पठाउने टाइपको चाहिँ मैले कसैलाई पनि गरेको छैन। हाम्रो एकजना पहिला पनि एउटा भाइ यहीँ तराईको भाइ हुनुहुन्थ्यो होइन, उहाँले उसले कपाल काट्दाखेरि अब बिगाऱ्यो होइन, बिगारेपछि त अब म आफै उहाँसँग माफ मागेँ होइन। त्यो भएपछि चाहिँ कस्तो हुन्छ भने म आफूले नै माफ मागिसकेपछि चाहिँ यहाँ चाहिँ राम्रो छ है, गल्ती भए पनि उनीहरूले चाहिँ आफ्नो गल्ती एक्सेप्ट गर्छ भन्ने टाइपको हुन्छ क्या। त्यो भयो भने चाहिँ फेरि उहाँहरूलाई आउन सजिलो भयो क्या। अब आज हामीले चाहिँ होइन आज सर काम बिगाऱ्यो अनि त्यसपछि बाज्यो भने त त्यो मान्छेले त नेगेटिभ फाल्छ नि त होइन, झगडा गऱ्यो भने त नेगेटिभ फाल्छ नि। अब त्यही भाइले अब कपाल काट्दाखेरि यस्तो कानमै काटिदिएको पनि थियो क्या। अब कान काटिदिँदाखेरि थोरै काट्यो होइन, अब कान काटिसकेपछि उसले के भन्नु पऱ्यो, सरी दाइ होइन मिस्टेकले यस्तो भयो। आफूले चाहिँ एकदम धेरै कस्टमरसँग चाहिँ मलाई चाहिँ लाग्छ झुकेरै बोल्नुपर्छ, उहाँहरूलाई चाहिँ एकदम रेस्पेक्ट गरेरै बोल्नुपर्छ। भगवानै हो भन्छन् होइन कस्टमर भनेको, भगवान्लाई कहिले पनि हेला गर्नुहुन्न र कहिले पनि त्यो तुच्छ व्यवहार देखाउनुहुन्न जस्तो लाग्छ।
एकदमै हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो र वास्तवमा जसरी यहाँको उद्यमशीलता र आफ्नो हिसाबमा आफै उभिएर र आफ्नो व्यवसाय गरेर हजुरलाई पनि रोजगार दिनुभएको छ, यो तपाईँको यात्रा अझै अगाडि बढोस् र होइन व्यावसायिक जीवन अझ सफल बन्दै जाओस्। महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, यहाँसम्म आउनुभयो मेरो इन्टरभ्यूको लागि। जति पनि हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि एकचोटि वर्ल्ड अफ हेयरमा चाहिँ आइदिनु होला, सर्भिस लिनु होला। अनि राम्रो लाग्यो भने अरूलाई भन्नुहोला, नराम्रो लाग्यो भने नि मलाई यो चाहिँ मलाई चित्त बुझेन है भनेर कम्प्लेन पनि गरिदिनु होला भन्न चाहन्छु। अनि लोकेसन ठ्याक्कै काठमाडौँ मलको थर्ड फ्लोरमा होइन, नम्बर पनि पब्लिक भइहाल्छ, नामबाटै सर्च गर्नु भने पनि थाहा हुन्छ।
यो लोकेसन ठ्याक्कै
अनि सिधा कुरा टिभीलाई चाहिँ लाइक सब्सक्राइब गरेर भिडियोहरू मनपर्छ भने तपाईँले सेयर गरिदिनु होला भन्न चाहन्छु।
नम्बर।
मेरो नम्बर 9841053975 मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरूले।
हस्, thank you.
हस्, thank you.